नमस्कार, यो हो ईसञ्चार टिभी। ईसञ्चार समाचारमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य समाचारका शीर्षकहरूबाट। महानगर र उपमहानगरको सिट बाँडफाँडको टुङ्गो सोमबारसम्म लगाइसक्ने गठबन्धनको निर्णय। छिटो पदहरूको बाँडफाँड गर्ने कुरामा समझदारी। एसईई परीक्षा आगामी शुक्रबारदेखि सुरु हुँदै परीक्षा 20 गतेसम्म चल्ने। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। पाँच दलीय गठबन्धनले एमालेलाई स्थानीय तहको निर्वाचनमा कुनै प्रभाव नपार्ने एमालेका नेता मिश्रको टिप्पणी। आन्तरिक एकताले निर्वाचन परिणामलाई प्रभाव पार्ने दावी। चुनावी तालमेलबाट सबैलाई फाइदा हुने कांग्रेसका प्रवक्ता महतको भनाई। अहिलेको सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्न आवश्यक भएको उल्लेख। र बेलायतका प्रधानमन्त्री सहित उच्च अधिकारीहरूलाई रुस प्रवेशमा प्रतिबन्ध। बेलायतले आफ्नो देश विरुद्ध विभिन्न गलत गतिविधि गरेको रुसको आरोप। अब समाचार विस्तारमा। सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचनका लागि भोलि सोमबारसम्ममा महानगरपालिका र उपमहानगरपालिकामा सिट बाँडफाँडको टुङ्गो लगाउने भएको छ। आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको गठबन्धन दलका शीर्ष नेताहरूको बैठकले महानगरपालिका र उपमहानगरपालिकाको भागभण्डा सोमबारसम्म टुङ्गो लगाइसक्ने निर्णय गरेको हो। गठबन्धनको दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सचिवालयका अनुसार बाँकी सबै प्रदेशमा निर्वाचनको तयारी र गठबन्धनको अवस्थाबारे कार्यदलको रिपोर्ट लिने निर्णय समेत भएको छ। गठबन्धनको दल राष्ट्रिय जनमोर्चाका नेता हिमाल पुरीका अनुसार आइतबार बसेको बैठकले छिटो पदहरूको बाँडफाँड गर्ने भन्ने समझदारी समेत गरेको छ। समितिले स्थानीय तह निर्वाचनमा महानगर र उपमहानगरपालिकाको भागबण्डाबारे निर्णय गर्ने अधिकार दिएको छ। माध्यमिक शिक्षा परीक्षा एसईई आउँदो शुक्रबारदेखि सुरु हुँदैछ। आउँदो शुक्रबारदेखि सुरु हुने एसईई 20 गतेसम्म चल्ने भएको छ। यसपालि राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको प्रश्नपत्रका आधारमा देशभरका 2700 केन्द्रमा एसईई सञ्चालन हुने भएको छ। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुने भएको छ। त्यस्तै वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत भाषा र साहित्यको परीक्षा हुने भएको छ। परीक्षा बिहान 8 बजेदेखि 11 बजेसम्म चल्ने भएको छ। परीक्षामा 5,14,000 परीक्षार्थी सहभागी हुँदैछन्। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ। प्रश्नपत्र, उत्तर पुस्तिका लगायतका परीक्षा सामग्री 77वटै जिल्लामा पुगिसकेको छ। 7वटै प्रदेशमा सामाजिक विकास मन्त्रालय र जिल्ला परीक्षा समन्वय समितिको व्यवस्थापनमा एसईई सञ्चालन गर्न लागि बोर्डका अध्यक्ष महाशरण शर्माले जानकारी दिनुभयो। नेकपा एमालेका केन्द्रीय सदस्य सोमप्रसाद मिश्रले पाँच दलीय गठबन्धनले नेकपा एमालेलाई स्थानीय तहको निर्वाचनमा कुनै प्रभाव नपार्ने बताउनु भएको छ। आज एक कार्यक्रममा बोल्दै नेता मिश्रले नेकपा एमालेलाई बाह्य शक्तिबाट भन्दा पनि आन्तरिक एकताले निर्वाचन परिणामलाई प्रभाव पार्ने बताउनुभयो। उहाँले एमाले विगतमा गरेका कामहरूले गर्दा अहिले पनि जनता एमालेको पक्षमा रहेको दावी गर्नुभयो। भक्तपुर चागुनारायण नगरपालिकाका प्रमुख समेत रहनुभएको मिश्रले आफ्नो 5 वर्षीय कार्यकालमा 90% भन्दा बढी काम गर्न सफल भएको बताउनु भएको छ। उहाँले पहिलो र दोस्रो वर्ष राम्रो गतिमा काम गर्न सके तापनि चौथो र पाँचौं वर्ष कोरोना महामारीका कारण अपेक्षा गरिए अनुसार काम गर्न नपाएको गुनासो गर्नुभयो। आफूले जनताका सामु गरेका प्रतिबद्धता अनुसार काम गर्न सफल भएको समेत दावी गर्नुभयो। नेपाली कंग्रेसका प्रवक्ता एवं निर्वाचन प्रचार समितिका संयोजक डाक्टर प्रकाश शरण महतले चुनावी तालमेलबाट सबैलाई फाइदा हुने बताउनु भएको छ। प्रचार समितिले आयोजना गरेको भर्चुअल बैठकमा बोल्दै प्रवक्ता महतले राष्ट्रिय आवश्यकताकै आधारमा सत्तारूढ दलबीच चुनावी तालमेल हुन लागेको भन्दै तालमेल गर्दा लेनदेन हुनु स्वाभाविक भएको बताउनु भएको हो। गठबन्धनले कसैलाई घाटा नहुने र गठबन्धन गर्ने दुवै पक्षलाई फाइदा हुने उहाँको भनाइ छ। उहाँले कंग्रेस नेतृत्वको सरकारले गरेका राम्रा कामहरूको प्रचार आवश्यक भएको बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, जनता समाजवादी पार्टीका अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराई र उपेन्द्र यादव बीच भेटवार्ता भएको छ। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डसँग जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई र जसपा केन्द्रीय समिति अध्यक्ष उपेन्द्र यादवले आइतबार भेटवार्ता गर्नुभएको हो। सिंहदरबारमा रहेको माओवादी केन्द्रको संसदीय दलको कार्यालयमा तीन नेताबीच छलफल भएको हो। नेताहरूले बिहान 11:45 बजेदेखि 12:15 बजेसम्म सामूहिक छलफल गर्नुभएको थियो।
छलफलपछि नेताहरू सिंहदरबारबाट सँगसँगै बाहिरिनु भएको थियो। जसपा केन्द्रीय समिति अध्यक्ष यादवले सामान्य गफगाफ मात्रै भएको बताउनु भएको छ। वैशाख 30 गते हुने पालिका चुनावमा सत्तारूढ दलहरूले गठबन्धन गरेर जाने निर्णय गरेको भए पनि कतिपय पालिकामा सत्तारूढ दलबीच गठबन्धन बन्न सकेको छैन। गठबन्धनको सम्बन्धमा विभिन्न अङ्कलबाजीहरू भइरहेका बेला गठबन्धनको प्रमुख दल नेपाली कांग्रेस र गठबन्धनमा आबद्ध अर्को दल नेकपा एकीकृत समाजवादी पार्टीको अनुपस्थितिमा दुई दलबीच छलफल भएको हो। प्रतिनिधि सभाका सभामुख अग्निप्रसाद सापकोटाले भ्रष्टाचार तत्काल नियन्त्रण नगर्ने हो भने यसले देशलाई नै सिधाइदिने चेतावनी दिनुभएको छ। भ्रष्टाचार देशको सबैभन्दा गम्भीर समस्या भएको उल्लेख गर्दै उहाँले त्यसको विरुद्ध निशाना नसोझ्याउने हो भने देशलाई नै सिधाइदिने बताउनु भएको हो। आज आइतबारदेखि काठमाडौँमा सुरु भएको भ्रष्टाचार विरुद्ध कार्टुन प्रदर्शनीको उद्घाटन गर्दै सभामुख सापकोटाले भ्रष्टाचार बढ्दै गएकोतर्फ सचेत गराउँदै त्यसलाई खबरदारी गर्न ढिलाइ गर्न नहुने स्पष्ट पार्नुभयो। काठमाडौँको बबर महलमा रहेको नेपाल कला परिषदमा सुरु भएको यो प्रदर्शनी 3 दिनसम्म चल्ने भएको छ। सभामुख सापकोटाले भ्रष्टाचार नियन्त्रणका लागि क्षेप्यास्त्र हुने गरी कार्टुनहरू बनाउन पनि कार्टुनिस्टहरूलाई आग्रह समेत गर्नुभयो। आइतबार शेयर बजार ओह्रालो लागेको छ। शेयर बजार परिसूचक नेप्से आज 29.6 अङ्कले घटेर 2385.64 बिन्दुमा झरेको छ। सबै समूहको शेयर घटेकोमा बिमा, जलविद्युत, होटल, विकास बैंक, उत्पादन र माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले ओह्रालो लागेको छ। दोहोरो अङ्कले बजार घटेको दिन 233 कम्पनीका 34,07,000 किता शेयर 1 अर्ब 44 करोड रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नेपाल दूरसञ्चार कम्पनीको 49 करोड 94 लाख रुपैयाँको शेयर किनबेच भएको छ। रुसले बेलायतका प्रधानमन्त्री बोरिस जोन्सन सहित उच्च अधिकारीहरूलाई रुस प्रवेशमा प्रतिबन्ध लगाएको छ। रुसले बेलायतका प्रधानमन्त्री, विदेश मन्त्री, रक्षा मन्त्री सहित 13 जना उच्च अधिकारीहरूलाई रुस प्रवेशमा रोक लगाएको समाचार संस्था एएनआईले जनाएको छ। आक्रमणको विरोधमा विभिन्न देशले रुसी अधिकारीलाई देश निकाला गरिरहेका बेला रुसले पनि बेलायतका उच्च अधिकारीहरूलाई रुस प्रवेशमा प्रतिबन्धको घोषणा गरेको हो। राष्ट्रिय खेलकुद परिषदले नवौं राष्ट्रिय खेलकुदका लागि लोगो, मस्कट, गीत र नारा पेश गर्न सार्वजनिक आह्वान गरेको छ। आउँदो जेठ 22 गतेदेखि 28 गतेसम्म गण्डकी प्रदेशको पोखरामा हुने नवौं राष्ट्रिय खेलकुदका लागि परिषदले प्रतीक चिन्ह, मस्कट, लोगो, खेलकुद गीत रचना, नारा यही वैशाख 11 गतेभित्र पेश गर्न आह्वान गरेको हो। लोगोका लागि गण्डकी प्रदेशको समग्र प्रतिबिम्ब नवौं राष्ट्रिय खेलकुद र शक्तिको प्रतीक झल्कनुपर्ने मापदण्ड तोकिएको छ। त्यस्तै गीत रचना राष्ट्रिय भावनाले ओतप्रोत खेल र खेलाडीको भावना समेटिएको हुनुपर्ने उल्लेख गरिएको छ। लोगो, मस्कट र गीत रचना कसैसँग बाझिएमा वा कपिराइट गरेमा रद्द गरिने सूचनामा उल्लेख गरिएको छ। छनौटमा परेको लोगोलाई 50,000, मस्कटलाई 25,000, गीत रचनालाई 20,000 र नारालाई 10,000 रुपैयाँ प्रदान गरिने परिषदले जनाएको छ। समाचार सकियो। समाचारबाट बिदा लिनु पूर्व मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। महानगर र उपमहानगरको सिट बाँडफाँडको टुङ्गो सोमबारसम्म लगाइसक्ने गठबन्धनको निर्णय। छिटो पदहरूको बाँडफाँड गर्ने कुरामा समझदारी। एसईई परीक्षा आगामी शुक्रबारदेखि सुरु हुँदै परीक्षा 20 गतेसम्म चल्ने। परीक्षाको तयारी अन्तिम चरणमा पुगेको राष्ट्रिय परीक्षा बोर्डको भनाई। पाँच दलीय गठबन्धनले एमालेलाई स्थानीय तहको निर्वाचनमा कुनै प्रभाव नपार्ने एमालेका नेता मिश्रको टिप्पणी। आन्तरिक एकताले निर्वाचन परिणामलाई प्रभाव पार्ने दावी। चुनावी तालमेलबाट सबैलाई फाइदा हुने कांग्रेसका प्रवक्ता महतको भनाई। अहिलेको सरकारले गरेका राम्रा कामहरूको प्रचार गर्न आवश्यक भएको उल्लेख। र बेलायतका प्रधानमन्त्री सहित उच्च अधिकारीहरूलाई रुस प्रवेशमा प्रतिबन्ध। बेलायतले आफ्नो देश विरुद्ध विभिन्न गलत गतिविधि गरेको रुसको आरोप। हामीलाई www.esancharparty.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक र युट्युबमा समेत फलो गर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई सम्पूर्ण समाचार युनिटका साथमा म भावना हमाल पनि बिदा चाहन्छु। ईसञ्चार पार्टी समाचार हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।